उदाहरणमा दिए जस्तो गरी वार्तालाप पुरा गर्नुहोस् भनेर फोकीमा दिएको छ। गाले के भन्छ? अमली केस महसुल हासिमनिका भनेको छ। अब यहाँ के भन्न खोजेको होला? आमाले महसुल हासिमनिका के गर्नुहुन्छ भनेको है। आमाले के गर्नुहुन्छ भन्छ। नाले भन्छ अमनी केस छङ्सुरुल हासिमिदा, आमाले सफा गर्नुहुन्छ भन्छ। छङ्सो आधालाई छङ्सो हासिमिदा भनेर यहाँ आधार्थी सिलाएको छ है। यस्तै गरी सबैमा हामीले के गराउँछौँ त? आधारार्थी गराएर भन्छौँ। यहाँ जुन चित्र दिएको छ त्यसैको आधारमा है। जस्तै गाह्रै भन्यो हाराबोजी केस महसुल हासिमनिका, हजुरबुवाले के गर्नुहुन्छ भनेर भनेको छ। अब हामीले भन्दाखेरि के भन्ने त? लेख्दाखेरि कसरी भन्ने? हारा बजी केस है, हजुरबुवाले किताब पढ्नुहुन्छ भन्दाखेरि के भन्ने? छेगुल इक्ता पढ्नुलाई इल्गु सिम्निदा है, किताब पढ्नुहुन्छ भनेर यसरी आधारित गर्नु लेख्दा भयो। अनि दुईमा जाउँ। हालमनी केस महसुल हासिमनिका, हजुरआमाले के गर्नुहुन्छ भनेको छ। अब कफी पिउनुहुन्छ भन्नु पर्यो। हजुरआमाले कफी पिउनुहुन्छ भन्दा हामी के भन्छौँ? यसलाई कोरियनमा भन्दा त हालमनी केस हजुरआमाले कफी रुल कफी, कफी रुल कफी मासिदा पिउनुलाई के आधार्थी गराउँदा के हुन्छ त?
मासु।
ओ मास्यो पिउनुहुन्छ है, मासिमिदा भने पनि हुन्छ। अब चामनमा आबोजी केस महसुल हासिमनिका भनेको छ। बुवाले के गर्नुहुन्छ भनेको छ। अब यसलाई पनि फुल सेन्टेन्स भन्दा हामी के भन्छौँ? आबोजी केस बुवाले पुत्नुहुन्छ झ्याल भन्दा हामी के भन्छौँ त? छाङमुनुल थाक्ता पुसुलाई थागु है, थागु सिमिदा अथवा थागु सियो भनेको हुन्छ है। ओके, उसी लाउने। अर्को साबनमा अमनी केस महसुल हासिमनिका भन्छ। आमाले के गर्नुहुन्छ भनेको छ। खाना बनाउनुहुन्छ भन्दा के भन्ने? ए अमनी केस आमाले युरी आधालाई के गर्ने? युरी हासिमनिका है। यसरी हामी गराउँछौँ। ल लेख्नु सबैले त्यसलाई। युरी आधालाई युरी हा सिधा लाउँछौँ अनि हासिमनिदा हाँस्यो गरे पनि हुन्छ है। सियो लाउँदा पनि त्यसले आधारार्थीमा लगेको हुन्छ है। ओके, यस्तो चाहिँ तपाईँको यो आधारार्थी वर्डहरू चाहिँ यो च्याप्टरबाट इक्जाममा म्याक्सिमम सोधे हुन्छ है। फिसुतानमाल भनेर सोध्छ, जस्तै मक्ता दिन्छ, अप्सनमा थुसिदा राखिदिया हुन्छ होइन, छाप्सुसिदा राखिदिया हुन्छ है। छुक्ता मर्नु, छुक्ता मर्नु हो नि, त्यसको आधारार्थी के हो त? थोरा गासिदा भनेको मैले भनेको थिएँ होइन। त्यसै गरी अर्को के भन्छ त? इत्ता, इत्ता भनेको हुनु रहनु, त्यसको पनि आधारार्थी के हो त? इत्ता हुनु रहनुको खेसिदा है, बस्नु रहनु हुनु भन्ने अर्थ लाग्छ है। त्यो वर्डहरू चाहिँ पढ्नु पर्यो, ती मध्येबाट आउँछ। अनि यसबाट आउने भनेको एउटा त्यो मुन्ना छङ्गो जुन छ नोफिमाल र फानमाल, त्यसबाट प्यासेज फेरि म्याक्सिमम सोधे आउँछ। नोफिमाल भनेको उच्च भाषा, फानमाल भनेको ठाडो भाषा। लेख्नुभयो भयो? ल अगाडि बढ्छौँ हामी। अब यहाँ दिएको छ हेरौँ है, थेवा इल डाइलग 1 ट्र्याक 63 माधु र फोङ बिचको कुराकानी। माधु भनेको मधु, नेपाली पात्र हो। ओके, माधुले के भन्छ? फोङसी, फोङजी अमनी केस आमाले अथवा आमा भनेको यहाँ फोङजी अमनी केस आमा हाङोकै खेस्यो कोरियामा बस्नुहुन्छ भनेर भनेको छ है। फोङजी अमनी भनेको आमा, आमा कोरियामा खेसियो भनेको बस्नुहुन्छ भनेर सोधेको छ।
है। अनि फोङले भन्छ ने खाची सारायो, हजुरसँगै, सारायो भनेको बस्नुहुन्छ अथवा हजुरसँगै बस्छौँ भनेर भन्यो है। अनि माधुले फेरि के भने प्रश्न गर्यो होला हेरौँ। अमनी केसनुन हाङ्गुगेस मुसुन इरुल हाँस्यो भनेको अमनी केस भनेको यहाँ केसले आमाले हाङ्गुगेस कोरियामा मुसुन इरुल हाँस्यो कुन काम गर्नुहुन्छ भनेको है।
कोरियामा के
आमाले कोरियामा कुन काम गर्नुहुन्छ भनेको छ। अनि फोङले भन्छ फेतुनाम सिक्ताङेस भनेको भियतनाम रेस्टुरेन्टमा है, भियतनामको रेस्टुरेन्टमा इरास्यो काम गर्नुहुन्छ भन्छ है। अनि अमनी केस योरिरुल छारास्यो भन्छ। अनि अमनी केस यहाँ केसले के भनेको त ले भनेछ कि मैले भने नि त्यो सब्जेक्ट पार्टिकल इ अथवा गा अथवा नुन उन हटाएर पनि केस लाह भने त्यो केस लायो भने त्यहाँ बुझ्नु पऱ्यो कि त्यो के रहेछ, सिधै आधारार्थी रहेछ भनेको है। ओके, अमनी केस योरिरुल छारासे भनेको आमाले खाना राम्रो बनाउनुहुन्छ भन्छ। छारास्यो, छारादा भनेको राम्रो गर्नु, छारासे भनेको राम्रो बनाउनुहुन्छ भनेर भनेको छ है। यो चित्रमा दिएको छ, यो उसको आमाले चाहिँ कहाँ काम गर्दो रहेछ त? फेतुनाम सिक्ताङ, भियतनामको भियतनामी रेस्टुरेन्टमा है। ओके, ल अब म यसको लिसनिङ बनाउँछु, यसलाई ध्यान दिएर सुन्नु सबैले। यसको चाहिँ ट्र्याक 63।
푸엉 씨, 어머니께서 한국에 계세요?
네, 같이 살아요.
어머니께서는 한국에서 무슨 일을 하세요?
베트남 식당에서 일하세요. 어머니께서 요리를 잘하세요.
ए अमनी केस योरिरुल छारास्यो, आमाले खाना राम्रो बनाउनुहुन्छ भन्छ है। बुझ्नुभएको छ यसले भनेको? ट्र्याक 63 फेरि सुन्नुहोस्, थासी तुलसी हो।
푸엉 씨, 어머니께서 한국에 계세요?
네, 같이 살아요.
어머니께서는 한국에서 무슨 일을 하세요?
베트남 식당에서 일하세요. 어머니께서 요리를 잘하세요.
अब यसैको आधारमा हामीले यहाँ प्रश्न उत्तर सल्भ गर्छौँ। एकमा हेरौँ त, फोङसी अमनिनुन अदिए खेस्यो भन्छ। फोङजीको आमा कहाँ बस्नुहुन्छ रहनुहुन्छ भनेर भनेको छ। अब फोङले कहाँ बस्नुहुन्छ भनेको छ त है?
कोरिया।
हाङ्गुगे खेस्यो भन्नु पर्यो, कोरियामा बस्नुहुन्छ। हाङ्गुगे खाच्ची खेस्यो, कोरियामा सँगै बस्नुहुन्छ भनेर जवाब दिनु भयो है। दुईमा फोङसी अमनिनुन अदिए इरास्यो, फोङजीको आमाले कहाँ काम गर्नुहुन्छ भनेर अब यहाँ भन्दाखेरि के भनेको थियो त? फेतुनाम सिक्ताङेस इरास्यो, भियतनाम रेस्टुरेन्टमा इरास्यो भनेको काम गर्नुहुन्छ भनेर यसरी जवाब दियो है। ल अब यहाँ अर्को कुरा दियो, यहाँ यो छेसिथोइन फेमेनुल भनेको निर्देशित गरेको अभिव्यक्तिलाई वालेम आए भनेको प्रयोग गरेर थेवाएपछि वार्तालाप गरी हेर्नुहोस्। यी वर्डहरू दिएको छ, यसैलाई हामी प्रयोग गरेर वार्तालाप गर्छौँ, प्रश्न गर्ने उत्तर दिने है। जस्तै यो मान्छेले के गरेको छ, सामुसिल अफिसमा चाहिँ काम गर्दैछ हो, कम्प्युटर चलाएको छ। अब यहाँ हेरौँ के के वर्ड दिएको छ त। इन्डोनेसिया, इन्डोनेसिया देश भयो। आबजी बुवा, वैसावन भनेको कम्पनीको कर्मचारी स्टाफ है।
कम्पनीको स्टाफ।
अर्को थेगुक थाइल्यान्ड, अमनी आमा, खानोसा, खानोसा भनेको फेरि के हो त?
थाइल्यान्ड। नर्स। नर्स।
नर्स है। यो वर्डहरूलाई चाहिँ हामी मानौ माथिको वर्डलाई यहाँ यस्तै गरेर वार्तालाप गरेको छ भने हाम्रो काम फेरि तल दिएको वर्डलाई यस्तै गरेर यहाँ लगाएर जुन यो अलिकति मधुरोमा दिएको छ नि मधुरो कलर है, त्यसको ठाउँमा यिनी वर्डहरू राख्ने, चेन्ज गर्ने के है। अरू सबै यो हाइलाइट गरेको पुरै कालो छ भने त्यसलाई चेन्ज गर्ने होइन, अलिअलि चाहिँ के छ मधुरो टाइपको छ नि त्यो, त्यसमा फेरि यिनी वर्डहरू राख्ने है। जस्तै यहाँ भन्यो गाले फुमन केसनुन अदिए खेस्यो, आमा बुवा कहाँ बस्नुहुन्छ भनेर भनेको छ। अनि नाले भन्छ इन्डोनेसिया ए खेस्यो, इन्डोनेसियामा बस्नुहुन्छ भनेर कुन वर्ड युज गरेको थियो? यो इन्डोनेसिया देश है। ओके, अनि गाले भन्छ आबजी केसनन मुसुन इरु हाँस्यो, बुवाले के काम गर्नुहुन्छ, यो वर्ड राख्यो आबजी भने बुवाले के काम गर्नुहुन्छ भने कामको बारेमा सोध्यो कि अब है। अनि उसले के भन्छ फेरि यो वर्डलाई युज गर्छ, कम्पनीको स्टाफ हो, कर्मचारी हो भन्छ। अब यसलाई भन्दा के भन्ने, वैसावनीय हो, वैसावनीय भनेको चाहिँ कम्पनीको स्टाफ हो भने। अब हाम्रो काम फेरि के रहेछ त, सेम फर्मेटमा यहाँ यो जुन अलिकति मधुरो वर्डहरू दिएको छ त्यसलाई मात्र चेन्ज गर्ने, अरू यथावत राखेर सेम फर्मेट यसैको आधारमा हामी चेन्ज गर्छौँ। जस्तै अब भन्दा कसरी भन्ने त, फुमनिम केसनन अदिए केस्यो, आमा बुवा कहाँ बस्नुहुन्छ। अब हामीले के भन्ने इन्डोनेसियाको ठाउँमा ए थेगुगे केस्यो, थाइल्यान्डमा बस्नुहुन्छ भन्नु यो वर्डलाई युज गर्ने है। अनि आबाजीको ठाउँमा के राख्ने त, अमनी राख्न पर्यो। अमनी केसनन मुसुन इरुल हाँस्यो, आमाले के काम गर्नुहुन्छ। अब के राख्ने त फेरि आमा, ए खानोसा, खानोसा सियो भन्ने, नाउन प्लस सियो सियो है। यो पढ्नु छ तपाईँहरूले, यसलाई लेखौँ सबैले ल। नाउन प्लस सियो र इस्यो, यो भनेको हुनुहुन्छ भनेको, यो भनेको के रहेछ, हुनुहुन्छ, हुनुहुन्छ भनेको है। भौले हुँदा सेयो, कन्सोनेन्ट हुँदा इस्यो। अर्को पनि छ फेरि भिएसटी प्लस सिप्सियो अनि उसिप्सियो, जसको अर्थ के हुन्छ नुहोस् है। यो याप्पी हो फर्मल पोलाइटमा। भौले हुँदा सिप्सियो, कन्सोनेन्ट हुँदा उसिप्सियो, रयन हुँदा पनि सिप्सियो। अनि अर्को छ फेरि भिएसटी प्लस सियो र उसियो है। यहाँ एकदमै भास्ट डिफरेन्स छ आकाश पातालको, ख्याल गर्नुपर्छ। यसको अर्थ पनि के हो त, नुहोस्। यो नुहोस् भनेर हामी के गर्छौँ, अरूलाई आदेश दिँदा, अनुरोध गर्दा होइन हो। यो फेरि आइएफपी, यो आदेश अनुरोध गर्दाखेरि यसलाई प्रयोग गर्ने पनि हुनुहुन्छ भनेर केही कुरालाई जनाउँदा, परिचय गराउँदा, केही कुराको बारेमा जानकारी गराउँदा फेरि नाउन प्लस स्यो र इस्यो फरक छ, लेख्नु यसलाई है। ल अब यहाँ फारम पनि दिएको रहेछ, फारम पनि अहिले पढ्छौँ हामी है। प्रत्येक च्याप्टरमा केही न केही सिकाएको छ है, उच्चारणहरू कसरी गर्ने भन्ने सम्बन्धी सबै फारमहरू पनि दिएको छ, यसलाई पनि हामी डिटेलली पढ्छौँ। म सँगसँगै उच्चारण गर्नु लेखेर भ्याएकोले नाउन प्लस सेउ इस्यो हुनुहुन्छ, भौलिनी हुँदा सेयो, कन्सोनेन्ट हुँदा इस्यो है। अनि अर्को फेरि म सँगसँगै भन्ने भिएसटी प्लस सिप्सियो, भौलिनी उसिप्सियो कन्सोनेन्ट है। यो पनि के हो त, योले फेरि नुहोस् भनेको, अरूलाई आदेश गर्दा, निर्देशन गर्दा यसलाई परेको हुन्छ, गर्नुहोस्, खानुहोस्, आउनुहोस्, जानुहोस् भनेको के त, एउटा कमान्ड गर्यो होइन। भिएसटी प्लस सेउ उस्यो भनेको के हो, नुहोस् हो। यो याप्पीमा नुहोस्, यो आइएफपीमा। यो फेरि हुनुहुन्छ भन्दाखेरि हुनुहुन्छ भनेको वास्तवमा के रहेछ त, परिचय गराएको अथवा केही कुराको के दिएको, त्यसले जानकारी दिएको होइन। ल भयो। अब हामी फारममा जाउँ है। फारममा हेरौँ त यसलाई के भन्छौँ हामी, बेसिक कुराहरू पनि सबै राखिदिएको छ कि। यो ब ब मिलेर प, यसलाई फ, यही फ फेरि फाचिममा आयो भने प है। यहाँ भनेको छ ब प फ 는 입술에서 공기가 파열되어 발음되는 자음이다. 버는 공기의 세기가 가장 약한 저음이고 버는 공기의 세기가 가장 센 저음이다. 버는 팽음으로 공기의 세기가 두 자음의 중간 정도이다 भन्छ।
अब ब भन्दा कसरी भन्छौँ हामी? ब ब हावा फाल्छौँ नि, ब भन्दा हामी खोङ्गी भनेको के त?
म
हावा, इप्सुल ओठबाट यसरी मुखबाट हावा फाल्छौँ भनेको के, खोङ्गी फालिन्छ भन्छ है। प प प प प प होइन, अनि फ फ है।
प फ
ल यसलाई कसरी उच्चारण गर्ने?
फ
यसलाई पा फा, यसलाई फा, यसलाई फा।
फ फ
ए ओरिजिनलवाला अलि फास्ट फास्ट भने हुन्छ कि, यसलाई फा, यसलाई कसरी भन्ने?
फ
अलि स्लो मोसनमा हान्ने, दुब्ली उडाल्ने।
फ
ओरिजिनलवाला फेरि फास्टमा हान्ने, फा, यसलाई फा, यसलाई फा। बुझ्नुभयो कसरी भन्ने? फा, यसलाई फा, फास्ट ट्र्याक हान्ने कि, ओरिजिनल हो नि त। पो फो, यसलाई फो, यसलाई फो, यसलाई फो, यसलाई फो।
पो
पारुदा, फादा, फादो है। अब यसले कोरियो यहाँ कसरी उच्चारण गर्छ यसलाई पनि ध्यान दिउँ सबैले। 64
1, 아, 아, 하,
हो, ओरिजिनल र डुप्लिकेट कसरी गरेको छ ख्याल है।
오, 오, 호,
भनेको अहिले भन्छु।
이, 아르다, 아다,
ओके,
파도.
भनेको ओरिजिनलवालाको साउन्ड के हुन्छ? अलिक फास्ट सुनिँदो रहेछ भन्नु पऱ्यो क्या। जुन ओरिजिनल हुन्छ नि त्यसको फास्ट छ भने, जस्तै गद बजा इक्वल टु खत पछावाला फेरि अलिकति स्लो सुनिन्छ, त्यही बुझ्नु पऱ्यो, त्यसरी बुझ्नु पनि हुन्छ है। ल अब यसलाई घर गएर मजाले सुन्नु। अब यहाँ अविमा जाउँ, शब्द अर्थ दुईमा वैमो वा संज्ञक भन्छ। वैमो भनेको बाहिरी लुक्स, कस्तो देखिन्छ त भनेको लुक्स, बाहिर हेर्दा के देखावटी, देखावट भनेको है। वा भनेको रस, संज्ञक भनेको चाहिँ चरित्र है। वैमो भनेको बाहिरी लुक्स, वैमो भनेको के रहेछ वास्तवमा? ए बाहिरी बनावट, लुक्स भनेको अङ्ग्रेजी भन्दा के भनेको हामीले लुक्स, वा भनेको र, संज्ञक भनेको चाहिँ चरित्र, पर्सनालिटी भन्छौँ नि हामी होइन, चरित्र, बाहिरी बनावट अथवा कस्तो देखिन्छ हेर्दाखेरि अथवा त्यसको चरित्र है। जस्तै यहाँ भनेको छ एपुदा, एपुदा भनेको सुन्दर हुनु, सुन्दर हुनु मान्छे पनि सुन्दर हुनुलाई एपुदा भन्छ भने कुनै चिजवस्तु सुन्दर हुनुलाई पनि हामी एपुदा भन्न मिल्छ है। मसिकता
यसमा
ह्यान्डसम हुनु, गुड लुकिङ भनेको। खुयप्ता
माया।
क्युट हुनु, मायालु हुनु भनेको, क्युट मायालु अथवा के हुनु, क्युट हुनु है। यो बच्चाहरू यताउति हेर्दाखेरि होइन, प्रायः जसो बच्चाहरूलाई भनिन्छ यो खुयप्ता भनेको। छाल सेङ्गिदा भनेको चाहिँ राम्रो देखिनु, ह्यान्डसम हुनु भनेको, अथवा ह्यान्डसम हुनु है। ओके, यसलाई लेख्दा हुन्छ तपाईँहरूले। छाल सेङ्गिदा, छाल भनेको राम्रो, सेङ्गिदा भनेको के त देखा पर्नु भनेको के त, राम्रो देखा पर्नु भनेको ह्यान्डसम हुनु होइन, त्यसरी बुझ्नु पर्यो। ल एपुदा भनेको सुन्दर हुनु, मसित्ता ह्यान्डसम हुनु, खुयप्ता मायालु हुनु, छाल सेङ्गिदा भनेको राम्रो देखिनु अथवा ह्यान्डसम हुनु है। अनि अर्को वर्डहरू पनि दिएको छ यहाँ, हेर्दै जान्छौँ हामी, हेर्नु होला है। जस्तै खिगा खुदा, खिगा खुदा भनेको, खिगा भनेको उचाइ, खुदा भनेको ठुलो हुनु भनेको हाइट, अग्लो हुनु, अग्लो हुनु है, अग्लो हुनु।
ठुलो
खिगा चाक्ता होचो हुनु, अनि मरिगा खिल्दा भनेको चाहिँ कपाल लामो हुनु, मरिगा खिल्दा कपाल लामो हुनु। मरिगा चाल्दा भनेको कपाल छोटो हुनु, खिल्दा लामो हुनु, त्यसको फान्देमाल के रहेछ त? खिल्दाको चाल्दा चाल्दा छोटो हुनु है। छिमिता रमाइलो हुनु, छिन्जरादा दयालु हुनु, छाखादा भनेको असल हुनु, छाखादा भनेको असल हुनु, फुजिरन हादा भनेको चाहिँ एकदमै मेहनती हुनु, मेहनती हुनु है, लेख्दा हुन्छ तपाईँहरूले। फुजिरन हादा भनेको मेहनती हुनु। अनि वालबारादा भनेको चाहिँ सक्रिय हुनु, एकदमै के सक्रिय, एनर्जेटिक, जे कुरा पनि झ्याट्टु गरिहाल्ने होइन, वालबारादा। अनि यामजन हादा भनेको चाहिँ एकदमै मेहनती परिश्रमी भनेको, अन्तर्मुखी है। अनि तोकतोक आधा भनेको चाहिँ चलाक हुनु, यहाँ हिसाब ट्याक्कै गरेको देखाएको छ, यो दिन्छ पनि। तोकतोक आधा भनेको के रहेछ? चलाक हुनु। अनि सँगै खुपादा भनेको चाहिँ
चञ्चले चञ्चले
के होला? यो सँगै खुपादा भनेको
चञ्चले के चञ्चले हुनु
हो चञ्चले हुनु भनेको हो।
दौडिनु।
ल, यसको वर्ड मिनिङ पनि मैले राख्दैछु, आइसकेछ होइन भाइ बहिनीहरू? अनि सबै छ नि आहा, पढ्नु होला। आज 9 पनि राखिदिन्छु समय।
यिनीहरूले त
ल
पाउडर बनाएर उडाउने।
ओके, म सक्षम उच्चारण गर्नु होला। एपुदा सुन्दर हुनु, मसित्ता ह्यान्डसम हुनु, खुएप्ता मायालु हुनु, क्युट हुनु, छाल सेङ्गिँदा राम्रो देखिनु, ह्यान्डसम हुनु। सबैजनाले भन्नु न, भन्नु है। अर्को खिगा खुदा अग्लो हुनु, हो यसरी भन्नु। खिगा छाक्ता होचो हुनु, मरिगा खिल्दा कपाल लामो हुनु, ओके, मरिगा चाल्दा कपाल छोटो हुनु, छेमिता रमाइलो हुनु, छिन्जरादा दयालु हुनु, छाखादा असल हुनु, फुजिरनादा मेहनती हुनु, वालबारादा सक्रिय हुनु, यामजनादा अन्तर्मुखी हुनु, तोकतोकादा चलाक हुनु, सँगै खुपादा भनेको चाहिँ एकदमै आतुर हुनु अथवा चुलबुल हुनु, चञ्चले हुनु है। चुलबुले चञ्चल भन्छ नि है। ल अब यसलाई हेरौँ। खुरिबुल फोको थेवारुल भन्छ घाँस्यो, चित्रलाई हेरेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ। फोगीमा जाउँ। गाले भनौँ मादिस मा यहाँ भन्छ माधुसिनुन मसिसयो, माधुजी ह्यान्डसम हुनुहुन्छ भनेर भन्छ। अनि नाले भन्छ ने मसिसयो, हजुर ह्यान्डसम हुनुहुन्छ है। अब एकमा जाउँ। गाले भन्छ निछानान्सीनुन खिगा खयो, निछानान्जीको हाइट अग्लो छ, अग्ली हुनुहुन्छ भनेर भनेको छ। हजुर अग्ली हुनुहुन्छ भन्दा के भन्ने? ने खिगा खयो। ए होइन होची हुनुहुन्छ, नाइ अग्ली हुन्न भन्नु पऱ्यो भने के हुन्थ्यो? हामी आनियो खिगा छागायो भन्ने पनि हुन्थ्यो, होइन होची हुनुहुन्छ भन्ने है। दुईमा छाया सिनुन मरिगा चाल भयो, छायाजीको कपाल छोटो छ भन्छ। अनि नाले के भन्छ? आनियो होइन मरिगा खिल्दालाई खिरयो, होइन कपाल लामो छ भन्नु पर्यो। खिल्दा लामो हुनु, खिरयो लामो छ। साम्बन गाले भन्छ दोङसेङन यामजन हो, भाइ यामजन हो भने के होला? अन्तर्मुखी छ भनेको। अनि नाले के भन्छ? आनियो वालबारे हो, होइन सक्रिय छ, एक्टिभ छ भन्नु पर्यो। वालबारादा भनेको सक्रिय हुने, एक्टिभ कुदिरहेको देखाएको छ है। अब ग्रामर दुईमा जाउँ, हेरौँ। मुनबब दुईमा हेर्नुहोस् त, VST plus go, VST plus go यो पनि केसँग जोडिन्छ त? एबी प्लस गो भनेको के हो त? रहेर। यो एडजेक्टिभसँग पनि जोडिन्छ अनि भर्बसँग पनि जोडिन्छ, जसको अर्थ के हुन्छ? रहेर है।
दुईटा कुरालाई जोड्यो भने यसले र भनी भन्छ है।
कुरा
एउटा गरेर अर्को कुरालाई गरेको छ, एकपछि अर्को गरेछ भने फेरि के पनि भयो त? ए र पनि भयो
दुईटा।
है। अथवा उस्तै कुरा जोड्दा फेरि र पनि भन्यो, फरक कुरालाई जोड्यो भने ए र पनि भयो। जस्तै म खाना खाएर सुत्छु, खाना खाने एउटा कुरा भयो, सुत्ने अर्को भयो है। मैले खाना बनाउँछु र खान्छु, त्यो एउटै कुरा भयो नि त, त्यही भएर के अर्थ दियो त? र।
र।
मैले खाना खान्छु र सुत्छु भन्दा पनि गोलाउन मिल्यो है। अथवा मैले खाना बनाउँछु र खान्छु भन्दा यो गोले के अर्थ दियो त? र। अनि अर्को फेरि मैले खाना खान्छु र सुत्छु भनेको खाना खाने एउटा काम भयो, सुत्ने अर्को काम। त्यो दुईटा कुरालाई जोडेको भएर त्यहाँ पनि के अर्थ दियो फेरि गोले? ए र है। यसरी बुझे पनि हुन्छ अवस्था अनुसार है। यो केसँग जोडिँदो रहेछ? एबी एडजेक्टिभ भर्ब प्लस गो भनेको के रहेछ? र हेर है। अब यहाँ हेरौँ, निछानान्सीनुन खिगा खुगो, निछानान्सीको हाइट अग्लो छ, अग्लो छ र भन्दै र अर्को कुरा पनि जोड्यो कि र मरिगा खिरायो र कपाल लामो छ भन्छ है।
मरिका।
निछानान्जीको कपाल ए के भन्छ? खिगा खुयो खुगो भन्छ है। निछानान्जीको हाइट अग्लो छ र कपाल लामो छ, यहाँ र भन्ने अर्थ दियो गोले।
लामो छ।
दुईको छनुन उम्सिकोल मान्दुलको मैले खाना बनाउँछु है। मिनमिङ आउङ सेनुन, मिनमिङ आउङजी चाहिँ सलगजिरुलियो भाँडा मान्नुहुन्छ भन्छ।
भाँडा।
मैले खाना बनाउँछु र भन्नु पर्यो, यहाँ पनि के भन्नु पर्यो?
र।
र। र मिङमिङ के भन्छ? मिनमिङ आउङजीले सलगजिरुलियो भाँडा मान्नुहुन्छ। मैले खाना बनाउँछु र मिनमिन आउङजीले भाँडा मान्नुहुन्छ, यहाँ पनि र भन्ने अर्थ है। अर्को जाउँ, थारा सिनुन कम्बोडिया सारामिगो भन्छ। थाराजी चाहिँ कम्बोडियाको मान्छे हो, हो भनेको नाउन प्लस इगो हो भनेको है, हो। र खाल्लो सिनुन, र खाल्लोजी चाहिँ फिलिपिन सारामियो र खाल्लोजी चाहिँ फिलिपिनको मान्छे हो भन्छ। अब यहाँ नाउन प्लस इगो भनेको के त? हो भनेको, यहाँ हो भन्ने अर्थ है। अर्को जाउँ यहाँ, थुकाजी इसाङोई हेङ्गुरुल भनेको दुई प्रकारको, इसाङ भनेको भन्दा बढी, हेङ्गुरुल भनेको कार्यलाई, सिगान जगिन भनेको समय क्रमिक रूपमा, सुन्छ क्रमिक रूपमा, क्रमिक रूपमा याङ्गेल हाल्तेदो भन्छ।
समय।
जोड्ने बेलामा पनि गोरुन साइगन्दा गोला परे गरिन्छ भन्छ है। समय क्रम अनुसार के क्रमबद्ध रूपमा समय अनुसार है दुई भन्दा बढी कार्यहरूलाई जोड्दा पनि भिएसटी प्लस गोको प्रयोग गरिन्छ। जस्तै यहाँ दियो हेर्नु त, जस्तै खारिम छिनुन, खारिमजी चाहिँ उन्दोगो लागो व्यायाम गर्नुहुन्छ, स्यावा हेसयो है भन्छ। यहाँ भन्न खोजेको के हो त? खारिमजीले चाहिँ व्यायाम गरेर नुहाउनुहुन्छ, नुहाउनु भयो भनेको है। यहाँ उसले के काम गर्यो त? एउटा व्यायाम गर्ने काम गर्यो अनि अर्को चाहिँ नुहाउने काम गर्यो। त्यही भएर एकभन्दा बढी अथवा दुई प्रकार अथवा दुई प्रकारभन्दा बढीको कामहरूलाई जोड्दा पनि यसको चाहिँ के को प्रयोग गर्दो रहेछौँ त?
र।
भिएसटी प्लस गोको है। खारिमजीले व्यायाम गर्नुहुन्छ र नुहाउनुहुन्छ अथवा खारिमजीले व्यायाम गरेर नुहाउनु भयो भने पनि भयो है। खारिमजीले व्यायाम गरेर है, एक्सर्साइज गरेर स्यावा एसै भनेको नुहाउनु भयो, पास्टमा भन्नु पर्यो। दुई अथवा दुईभन्दा बढी कार्यहरूलाई जोड्दा फेरि पनि हामी के को प्रयोग गर्दो रहेछौँ त?
गो।
गोको। यसले भन्न खोजेको त्यही हो है। भन्न खोजेको भिएसटी प्लस गो भनेको वास्तवमा के रहेछ त?
र।
र है। नाउन प्लस इगो भनेको रो, नाउन प्लस इगो भनेको हो अथवा कहिलेकाहीँ र भन्ने अर्थ पनि दिन्छ। अब यहाँ जाउँ एकमा थेवरुल वंशगाँसे वार्तालाप पुरा गर्नु। जस्तै एकमा जाउँ, सादा सस्तो हुनु, मासित्ता मिठो हुनु है।
मिठो।
काले भन्छ सागवाका अत्यो स्याउ कस्तो छ भन्छ। अब हामीले जोड्ने हो गोलाएर सस्तो र मिठो छ भन्नु पर्यो। अब कसरी गर्छौँ त सादालाई? सागो मासी सयो भन्ने, बुझ्नुभयो? के लाएर त भिएसटी प्लस गो पढ्यो नि, सस्तो र मिठो छ।
मिठो छ।
किन त एउटै चिजको दुईटा गुणलाई जोड्यो नि त, हो, सस्तो र मिठो छ भन्ने है।
दुईमा छुप्ता चिसो हुनु, जाडो हुनु, नुनी हुँदा हिउँ पर्नु। गाले भन्छ छिगुम नाल्सी अति अहिले मौसम कस्तो छ भन्छ। हामीले भन्दा के भने चिसो र हिउँ पर्छ भन्नु पर्यो है। छुपको के भन्ने नुनी वायो हिउँ पर्छ, चिसो र हिउँ पर्छ भन्नु। सामन छेमिता रमाइलो हुनु, छाकादा असल हुनु। गाले के भन्छ खाल्लो सिनुन अत्य हो, खाल्लोजी कस्तो हुनुहुन्छ भन्छ। अब के भन्ने हामीले रमाइलो र असल हुनुहुन्छ भन्नु पर्यो है। के भन्ने यसलाई छेमितालाई छेमीको, छाकादा असल हुनुलाई छाके हो है। ओके, रमाइलो र असल हुनुहुन्छ। साबुन पाल्ने आधा कपडा धुनु, छङ्सो आधा सफा गर्नु है। गाले भन्छ छुमारे म यसो सप्तान्तमा के गर्नु हो भन्छ है। पाल्ने आगो छङ्सो यसो कपडा धोएर सफा गरे भन्न पाइयो नि है। यसलाई के लाउने भिएसटी प्लस गो, पाल्ने आगो के भन्ने छङ्सो यसो छङ्सो। अनि ओभनमा तोकतोक आधा चलाक हुनु, तोकतोक आधा भनेको चलाक हुनु, खुजिरहन आधा भनेको चाहिँ मेहनती हुनु। अब यहाँ भनेको छ छाया सिनुन अत्यो, छाया चाहिँ कस्तो हुनुहुन्छ भन्छ। अब हामीले भन्दा के भन्ने तोकतोक आगो ए तोकतोक आगो खुजिरहने हो भन्ने है, खुजिरहने हो है। अनि छमा जाउँ स्विट्टा सजिलो हुनु, छेमिता रमाइलो हुनु। गाले के भन्छ हाङ्गु खङ्गु अध्ययन कोरियन भाषा अध्ययन गर्दा कस्तो छ भन्छ। कोरियन भाषा अध्ययन गर्दा कस्तो हुन्छ भन्छ। अब के छ त कोरियन भाषा सजिलो पनि छ अनि रमाइलो पनि छ होइन। त्यो भएर के भन्ने स्विपको छेमिस है, सजिलो र रमाइलो छ भन्नुपर्छ। यसमा पनि हामी के लाउँदा भिएसटी प्लस गो है। भनेको भिएसटी प्लस गोको अर्थ के रहेछ त वास्तवमा रहेर, यसले रहेर भन्ने कुरालाई जोड्दो रहेछ भन्नु पर्यो। यसरी बुझे पनि हुन्छ। ओके, बुझ्नुभएको छ मैले भनेको कुरा? त्यसलाई लेख्नु, सबैले लेख्नु। भ्याउनु भयो? ल अब अगाडि बढौँ है। यहाँ दिएको छ दुईमा फोगी वा खाच्छी उदाहरणसँगै सुगो लेखेर छिङ्गुरुल सोगे पोस्यो भन्छ। साथीलाई परिचय गरी हेर्नुहोस् भन्छ है। जस्तै उदाहरणमा दियो छे छिङ्गु मेरो साथी निछानानुन भन्छ। मेरो साथी निछानान चाहिँ थेगुक सारामिदा थाइल्यान्डको मान्छे हो भन्छ। निछानानुन खिगा खुगो एपुम्निदा, निछानान चाहिँ अग्लो र एपुम्निदा सुन्दर छिन् भन्छ अथवा हुनुहुन्छ भन्छ। ख्रिगो अनि छिन्जराम्निदा अनि दयालु हुनुहुन्छ भन्छ है। अब यहाँ दियो जस्तै छिङ्गु इरम है, जस्तै छिङ्गु इल छिङ्गु इ भनेको छ है यहाँ साथीको नाम। जस्तै छिङ्गु इरम साथीको नाम के रहेछ, खुक्चक राष्ट्रिय के रहेछ भनेको छ। जस्तै निछानान चाहिँ कुन देशको मान्छे रहेछ, थेगु है। अनि वैमोको चाहिँ कस्तो रहेछ, खिगा खुदा अग्लो रहेछ, अनि एपुदा सुन्दर पनि रहेछ है। अनि सँगै चरित्र चाहिँ के रहेछ त छिन्जरा। अब यसैलाई प्रयोग गरेर हामीले के गर्ने हो त, जस्तै यहाँ यसैलाई प्रयोग गरेर यस्तो गराएको थियो भने तपाईँले यहाँ साथीको नाम राख्नुहोस् एउटा है, राम श्याम गीता सीता हरि है भनेर एउटा नाम राखेर मेरो साथी हरि, हरि नेपाल सारा मिला नेपालको मान्छे हो भन्ने, अथवा पाकिस्तान सारामिदा पाकिस्तानको मान्छे हो भन्ने होइन। अनि उसको हाइट के छ त? अग्लो छ भने खिगा है, खिगा खुगो एप्रिमिदा, खिगा खुगो मसिसुमिदा भन्ने होइन। हाइट अग्लो छ र ह्यान्डसम छ भन्ने। खुरीको अनि के छ त? कस्तो छ? सक्रिय छ, मेहनती छ। खुरीको फुजिरन हो अथवा मेहनती छ भने फुजिरन हो भन्ने होइन। दयालु छ भने छिन्जर हो भन्ने हो, असल छ भने छाके हो भन्ने, त्यो वर्डहरू प्रयोग गर्छ है। यसलाई घर गएर लेख्नु होला, यस्तै गरेर लेख्ने प्र्याक्टिस पनि गर्नु पऱ्यो। अब थेवाईमा जाउँ, डाइलग दुईमा हेर्नुहोस् त, यहाँ भनेको छ ट्र्याक 65, ट्र्याक नम्बर कति रहेछ? ए 65 ए। जस्तै यहाँ दियो हेर्नुहोस् त, ट्र्याक नम्बर 65, कसको मोबाइल टुङ टुङ गरेँ त्यहाँ हेर्नु त। वाङमिनले भन्छ खाजोक साजिन यी नेयो भन्छ, परिवारको फोटो रहेछ भन्छ है। इबुन उहाँ, इबुन भनेको के हो त? उहाँ। अमनी सियो उहाँ आमा हुनुहुन्छ भनेर भनेको छ। मैले अघि भनेको थिएँ नि नाउन प्लस सेउ र इस्यु। अमनी के हो त? एउटा व्यक्तिको नाम, त्यही भएर सेउ लाग्यो त्यहाँ भवेल एन्डिङमा। परिवारको फोटो रहेछ। यहाँ इबुन भनेको उहाँ भनेको, उहाँ आमा हुनुहुन्छ भनेर वाङमिनले सोध्यो। अनि निचानाले जवाब दिन्छ ने इबुनी अमनी सिगो भन्छ। हजुर उहाँ अमनी सिगो भनेको आमा हुनुहुन्छ भनेको आधारशिला है। इबुनी आबजी सेयो उहाँ बुवा हुनुहुन्छ भन्छ। इबुन भनेको के रहेछ? उहाँ है। यी भनेको यो, बुन भनेको आदरणीय व्यक्ति गर्दा हामी कुन एकाइ युज गर्छौँ? बुन है। अनि वाङमिनले भन्छ आबजी केस खिगा खुगो मसिसुसेयो भन्छ है। बुवा खिगा खुगो अग्लो हुनुहुन्छ अनि मसी सुस्यो हेन्सम हुनुहुन्छ भनेर भन्छ। अनि आबजी केसनन मुसुन इरु रास्यो भन्छ। बुवाले के काम गर्नुहुन्छ भन्छ। यहाँ केसले के अर्थ दियो त? ले, बुवाले चाहिँ के काम गर्नुहुन्छ भनेको हो। अनि निछानले भन्छ आबोजी केसनुन बुवाले चाहिँ, बुवा चाहिँ भनेको आबोजी केसनुन बुवा चाहिँ खेङचलग्वान प्रहरी इसियो हुनुहुन्छ भन्छ। अब यहाँ इसियो किन लाग्यो त? कन्सोनेन्ट भएको, यो खेङचलग्वान एउटा के त पेसाको नाम, नाउन हो होइन, त्यही भएर कन्सोनेन्ट छ, त्यही भएर त्यहाँ इसियो लाग्यो। त्यही भएर मैले भनेको छु नाउन प्लस सियो इसियोको अर्थ के रहेछ? हुनुहुन्छ। नाउन प्लस सियो अथवा इसियो भनेको के रहेछ त? हुनुहुन्छ। अघि मैले डिटेलमा भनिसकेको छु। परिचय गर्दा गराउँदा यसको प्रयोग गरिन्छ। के गर्दा? ए परिचय गर्दा गराउँदा। बुझ्नुभयो त्यसले भनेको? ल अब यसलाई पनि हामी ट्र्याक 65 सुन्छौँ अनि घर गएर पनि मजाले यसलाई चाहिँ सुन्नु होला।
가족 사진이네요. 이분이 어머니세요?
네. 이분이 어머니시고 이분이 아버지세요.
아버지께서 키가 크고 멋있으세요. 아버지께서는 무슨 일을 하세요?
아버지께서는 경찰관이세요.
가족 사진이네요. 이분이 어머니세요?
네. 이분이 어머니시고 이분이 아버지세요.
아버지께서 키가 크고 멋있으세요. 아버지께서는 무슨 일을 하세요?
아버지께서는 경찰관이세요.
ल अब यसको आधारमा हामीले यहाँ प्रश्न उत्तर गर्छौँ। थेदाबे फय उत्तर दिई हेर्नुहोस् भनेको छ। 1번 निछानान सिए आबजी केसनुन मुसुन इरु रास्यो। निछानानजीको बुवाले मुसुन इरु रास्यो भनेको छ, कुन काम गर्नुहुन्छ भनेको छ। अब निछानानजीको बुवाले के काम गर्नुहुन्थ्यो त भन्नुहोस् त? के भन्ने त? खेमचलग्वान इसियो प्रहरी हुनुहुन्छ भन्नुभयो है। इबनमा जाउँ।
निचानान्सीए आबजी केसनुन खिगा छाकुस्यो भन्छ। निचानान्सीको बुवा खिगा छाकुस्यो होचो हुनुहुन्छ भनेर भनेको छ है। यहाँ के भनेको थियो त?
1,
आनियो के भन्ने, कसरी भन्ने त?
होइन।
आनियो निचानान्सी आबजी नुन खिगा खुगो
मसिस।
मसिसयो भन्ने हुन्छ है। होइन, निचानान्जीको बुवा चाहिँ खिगा खुगो अग्लो हुनुहुन्छ भने पनि भयो है। खिगा खुम्निदा भने पनि हुन्छ, अथवा खिगा खयो अथवा खिगा खुदालाई खुसिम्निदा भने पनि हुन्छ। आधार्थीमा लानु पर्ने भने के भन्छ फेरि? खुसिम्निदा अथवा खुसियो है। अब यहाँ हेरौँ, यति बेर जाने हो। छेसिथोइन फेनुल भनेको निर्देशित गरेको अभिव्यक्तिलाई वालेङ्गाए परे गरेर थेवाए पोस्यो वार्तालाप गरी हेर्नुहोस् भन्छ।
वार्तालाप गर्नुहोस्।
जस्तै दोङसेङ भनेको भाइ भनेको छ यहाँ है।
हजुर।
अब हेरौँ त, दोङसेङ भनेको भाइ, तोक्तोकादा चलाक हुनु, वालबारादा सक्रिय हुनु, यही वर्डहरूलाई प्रयोग गरेर यहाँ वार्तालाप गर्छ। अब हाम्रो काम के रहेछ फेरि? यिनी तिनवटालाई वर्ड गरेर लगाएर फेरि अर्को एउटा के गर्ने, कन्भर्सेसन गर्ने है। जस्तै गाले भन्यो यी सारामन नुगु हो, यो मान्छे को हो भनेर सोधौँ। अब हामीले कुन वर्ड युज गर्छौँ? दोङसेङ भन्नेलाई। नाले के भन्ने? छे दोङसेङ मेरो भाइ, यी यो भनेको हो भनेको मेरो भाइ हो भनेको। अनि अब मेरो भाइ कस्तो छ त उसको हेर्दाखेरि है, चरित्र के कस्तो छ त? छे दोङसेङ हुन् मेरो भाइ चाहिँ तोकतोक आधा चलाक हुनुलाई चलाक छ भन्नु पर्यो। तोकतोक आगो चलाक र हामीले पढ्यो नि भिएसटी प्लस र भन्दा के लाउँछौँ? गो। मेरो भाइ चलाक र वालबार आधालाई वालबारे हो, सक्रिय छ, एक्टिभ छ भन्ने है। अब हाम्रो काम फेरि के रहेछ? यो ओप्पा दाई, छाकादा असल हुनु, छिन्जरादा दयालु हुनु, यसैलाई यो तिनवटा वर्डलाई युज गरेर फेरि सेन्टेन्स बनाउँछ। अब गाले के भन्ने? यी सारामन नुगुयो, यो मान्छे को हो भन्ने। अनि नाले के भन्ने त? छे ओप्पा ए हो, ए होइन ए हो
이에요.
ए हो मात्र।
है, मेरो दाई हो। अनि के भन्ने त? छे ओप्पा नुन मेरो दाई चाहिँ छाका त असल हुनुलाई भिएसटी प्लस गो लाउने, छाकागो मेरो दाई चाहिँ असल र छिन्जरे हो, दयालु हुनुहुन्छ। यहाँ सिकाएको कुरा के रहेछ त? हामीले पढेको जुन मुनबब थियो भिएसटी प्लस गो लाउनु बेला। अब अर्कोमा जाउँ। यहाँ युएन फेन भनेको छ है, उपयुक्त अभिव्यक्ति भनेको है।
उपयुक्त
हानमन थ माल्सुमे जुसिगेसयो भन्छ। एकचोटि अझ त्यो कुरा भन्न सक्नुहुन्छ भन्न खोजेको है। त्यसको अर्थ के हो त?
अझै यो कुरा
एकपटक अझै है, एकपटक के त अझै त्यो कुरा भन्न सक्नुहुन्छ भनेको अथवा भनिदिनुहुन्छ भनेको। केही बुझेन भने के त्यस्तो बेलामा हामी प्रयोग गर्छौँ यस्तो खालको अभिव्यक्ति है। हानबन थ माल्सुमे जुसी गेसयो भनेको त्यो कुरा एकपटक अझै भनिदिन सक्नुहुन्छ अथवा एकपटक अझै त्यो कुरा भन्न सक्नुहुन्छ भनेको। केही कुरा बुझेन भने के फेरि भन्नुहोस् भन्न खोजेको है। गाले के भन्छ? छैसुङ आजीमान माफ गर्नुहोस्, हानबन थ माल्सुमे जुसी गेसयो, एकपटक अझै त्यो कुरा भन्न सक्नुहुन्छ अथवा भनिदिनु हुनेछ भनेर भन्छ।
제가
अनि नाले के भन्छ? आ अ इछन वन थ जुसिया दे हो।
1000 2000
अ इछन वन थ भनेको इछन भनेको 2000, वन भनेको कोरियन मुद्रा है।
मुद्रा अझै
2000 वन थ भनेको अझै छुसिया दे हो, दिनुपर्छ,
주세요. दिनुहुन्छ।
दिनुपर्छ भनेको है। तपाईँले चाहिँ अझै 2000 वन अझै दिनुपर्छ भनेको कि पसलमा जाँदाखेरि के कति भयो भन्ने हिसाब सोध्छौँ त, अनि कहिले बुझिँदैन नि त बोलेको होइन, कति भयो साउजी फेरि एकचोटि भन्न सक्नुहुन्छ, भनिदिनु हुनेछ अथवा भन्नुहुन्छ भन्छौँ।
2000।
ए तपाईँले अझै 2000 वन दिनुपर्ने हुन्छ, अझै तपाईँले 2000 वन दिनुपर्छ भनेको के है। ल ती नबुझेको बेलामा कस्तो अभिव्यक्ति दिँदो रहेछौँ हामी फेरि सोद्धाखेरि भन्नुहोस् त, उच्चारण गराउने बेला कोरियनमा के भन्छौँ हामी? ए हानबन थ
한 번 더 말씀해 주시겠어요?
더 말씀해
죄송하지만 한 번 더 말씀해 주시겠어요? 제가 잘 못 들었어요.
아, 2,000원 더 주셔야 돼요.
त्यहाँ भनेको छ नि छेगा थाल मोत थुरसयो भनेको मैले राम्रोसँग, मोत भनेको असम्भव हो नि त होइन, मोत थुरसयो भनेको र मैले राम्रोसँग सुन्न सकेको थिएन भनेको उताबाट थुरसायो है। ओके, बुझ्नुहुन्छ? आरसयो।